हेलो हेलो हेलो, नमस्कार।
हेलो हेलो नमस्कार।
के हो श्रमदानको भेस्टहरू लाएर, टक्क टी सर्टहरू लाएर अनि
आज श्रमदानको भेष लाएर आज दमक नगरीमा आएको छौँ। आज मैले यो भेष प्राप्त गरेको छु। यो आजदेखि उपरान्त म पनि एउटा श्रमदाता हुँ भनेर पहिचानको लागि मैले यो भेष लगाएको छु। यहाँ लेखिएको छ होइन, यो देश सोच्न सकौँ म, देश बोल्न सकौँ म भनेर मैले यहाँ लेखेको कुरा
देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ।
मर्न सकौँ म भनेर आजदेखि, आज 2082 साल असार 14 गते शनिबारको दिन आजदेखि म पनि अब यो नेपालको श्रम अभियानमा श्री हर्क साम्पाङज्यूको श्रम अभियानमा सामेल भएको छु।
रेभोल्युसनमा, हर्क साम्पाङ रेभोल्युसनमा चाहिँ तपाईँ पनि जोइन हुनुभयो आजदेखि होइन?
हजुर, हर्क साम्पाङ,
यहीँबाट म एउटा तपाईँलाई प्रश्न गरेँ है, मेयर हर्क साम्पाङलाई यहाँबाट के सन्देश दिन चाहनुहुन्छ त? अब तपाईँ पनि त उहाँको चाहिँ श्रममा त जोडिनु भयो, उहाँको अभियानमा जोडिसक्नु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर, म सर्वप्रथम त हर्क साम्पाङज्यूलाई अति नै हार्दिक नमन गर्न चाहन्छु। तपाईँ एउटा श्रम पिता हुनुहुन्छ। हामी तपाईँको सन्तान जस्तै यहाँ झापासम्म फैलिएको छौँ होइन।
हजुर,
म के सन्देश दिन चाहन्छु भने तपाईँले देखाएको बाटो र सिद्धान्त र तपाईँको मार्गलाई हामी पछ्याएर यो झापा मात्र होइन देशभर फैलाउनेछौँ भन्ने प्रण गर्छु। अब मैले पनि धरानमा गएर धेरै पटक श्रमदान गरेको छु, फेरि पनि आउनेछु समय मिलेमा। र अब यो देशको लागि यो ज्यान हाजिर छ। अब यो उमेर, यो समय अब हाम्रो आएको छ र म यो अब जीवनको यो मध्यावधि उमेरदेखि म अब मेरो जबसम्म यो धरतीमा रहन्छु तबसम्म देशको लागि उन्नति विकासको लागि म लागि पर्नेछु, गर्दै रहनेछु। र जबसम्म यो शरीरमा एक टोपा खुन रहन्छ तबसम्म एकमुठी सास रहन्छ श्रमदानमा जुट्नेछु। हर क्षेत्रमा हरेक भनौँ न हरेक जाति धर्म चाहे जे होस् होइन, हरेक समुदायमा एकदम स्वतन्त्र भएर अघि बढ्नेछु र सम्पूर्ण भेदभाव छैन कुनै
जातभातको तपाईँलाई भेदभाव छैन कुनै पनि होइन? को यो अभियान भनेको जो कोही आएर जोडिन सकिन्छ भन्ने तपाईँको विचार होइन?
सकिन्छ। यसमा कुनै राजनीतिक पार्टी, कुनै धर्म विशेष, यहाँ कुनै मतलब छैन। हामी स्वतन्त्र नेपाली नागरिक हौँ र स्वतन्त्र भएर बाँच्नुपर्छ। र आउँदो चुनाव पनि म के भन्न चाहन्छु भने प्रत्यक्ष निर्वाचनबाट सिधै डाइरेक्ट राष्ट्रपति प्रधानमन्त्री चुन्न पाइयोस्, जसले गर्दाखेरि एउटा सही मान्छे जान पाओस्।
हो,
अहिले पार्टीगतले गर्दाखेरि आफ्नो पार्टी, आफ्नो मान्छे, आफ्नो समुदाय भनेर जुन भेदभाव गरिएको छ होइन, गरेको छ।
आफ्नो मान्छेलाई मात्रै अगाडि प्रोत्साहन गर्ने।
अब हाम्रै ठाउँमा पनि कति मैले अनुभव गरेको छु, भोगेको छु। कतिपय अब नगरपालिकाबाट आएको कतिपय सुविधाहरू, कुनै बारेमा जानकारीहरू हाम्रो ठाउँमा सही ठाउँमा नपुग्ने, पहिले पार्टीकैमा पुग्ने होइन, आफ्नो पार्टीकोमा पहिले पुऱ्याउने, पछि मात्रै हामीले पाउने। त्यसैले हाम्रो एउटा स्वतन्त्र नागरिकको रूपमा हामीले एउटा देशभरि परिचालन गर्न आवश्यक छ। हर्कवादको सिद्धान्तलाई हामीले अघि बढाउनुपर्छ, नत्र भने हामी नेपाली रहन सक्दैनौँ। किनभने हामी यसरी नै गयौँ भने, पार्टीको पछि लागेर अघि बढ्दै गयौँ भने भोलि एक दिन हामी यो देशको शरणार्थी बन्न बेर छैन। किनभने यो सबै यिनीहरूले देश यिनीहरूले मिलेर बेच्न आँटिसके, खान आँटिसके। देश त देशको अहिले थपना नाम मात्र छ नेपाल, तर सबै विदेशी शक्तिहरू, विदेशी के अरे हरू चाहिँ परिचालन भइसकेको देखिन्छ होइन। त्यसको लागि यो देशको मातृत्व बचाउनलाई हामी सबै श्रमिक एकजुट भएर अघि बढ्न जरुरी छ, नत्र भने यो देश भोलि नरहन सक्छ। नेपाल रहे पो नेपाली हुन्छ होइन।
हो, आज जस्तै अब दमकमा चाहिँ श्रमदान भइराख्दाखेरि दमकको यो मेन सिटी, मेन बजारको मानिसहरू चाहिँ मैले चाहिँ देख्न सकिनँ।
अब
के भन्न चाहनुहुन्छ यहाँका स्थानीय वरिपरिका व्यक्तिहरूलाई, मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ स्थानीय व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने यो दमकमा पनि सुरु भइसक्यो। दमकमा पनि अब श्रमदान अभियान सुरु भइसकेको छ। तपाईँहरूकै आफ्नै अगाडि तपाईँहरू के बिजनेस व्यवसाय गर्नुहुन्छ होला, विभिन्न व्यवसायमा लाग्नुहुन्छ, अब ड्राइभर वर्गहरू होइन, अबदेखि लिएर विभिन्न व्यापारी, अब बिजनेसम्यान, अब होइन, अब इन्जिनियर, जुन सबै आफ्नो पदमा हुनुहुन्छ, मेडिकल व्यवसायदेखि लिएर हरेक तपाईँहरूको टोल, तपाईँहरूको यो सहर।
हो हो, दमकवासीलाई के भन्न चाहनुहुन्छ त?
यो दमकवासीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको सुन्दर नगरी यो दमकमा श्रमदान सुरु भइसकेको छ होइन। यो श्रमदान आज चौथो हप्ता बितिसकेको छ। त्यसका लागि तपाईँहरू पनि सहभागी भएर यो श्रमदान अभियानलाई साथ दिनुहोला, अघि बढाउनु होला। किनभने यो नगर बन्नु नै तपाईँहरू बन्नु हो, नगर सफा हुनु नै तपाईँहरू सफा हुनु हो, नत्र भने हरेक किसिमका रोग व्याधि र विकृतिहरू फैलिन सक्छन्। त्यसले गर्दा तपाईँहरू यो यहाँबाट यो सरसफाइ अभियान अहिले सुरु भइरहेछ। भोलि गएर विभिन्न जिल्लाहरूमा अभियान सुरु होला चाहे।
जस्तै एउटा यहाँनिर यहाँको जुन श्रमदाताहरू या त यहाँका अभियन्ताहरूको जुन मेजोरिटी नमिलिरहेको हो कि जस्तो पनि मैले चाहिँ फिल गरेको छु।
हजुर,
हर्क साम्पाङ आएर यहाँनिर कसरी कसलाई जिम्मा दिएर जानुभएको छ, त्यो विषयमा तपाईँलाई कतिको जानकारी छ, के छ?
यो बारेमा चाहिँ म त्यति जानकारी छैन, म पनि यहाँ जोडिएको भर्खरै हो भन्नाले अब
तर हेर्दाखेरि चाहिँ यहाँको केही तालमेलहरू नमिले जस्तो देखिरहेको छ नि त होइन?
मैले सुरुदेखि आउँदाखेरि यहाँ मैले एउटा दुई लट चाहिँ मैले छुट्याएँ होला। आज दोस्रोचोटि हो म यहाँ आएको। अब त्यसमा बुझ्दाखेरि चाहिँ कस्तो लाग्छ भने अलिकति समितिहरू र अनि यहाँको व्यवस्थापन समितिहरूमा अलिकति मेजोरिटी नमिलेको, अलिकति तालमेल नमिलेको जस्तो लाग्छ। अब सब नयाँ नयाँ भएर होला सायद, अब सुरुवातमा नयाँमा त्यस्तै हुन्छ।
होइन, मैले चाहिँ यहाँ के पनि बुझिरहेको छु भने कतिको चाहिँ आफ्नो स्वार्थको लागि पनि यहाँनिर चाहिँ उपस्थित भएको हो कि भन्ने पनि मैले बुझिरहेको छु होइन। यदि स्वार्थको लागि पछि अब जस्तै 84को निम्ति होइन, 84मा चाहिँ कुनै पनि पदमा उठ्नको लागि यहाँबाट चाहिँ केही आफ्नो भनौँ न केही त्यस्तो छवि राम्रो बनाएर जाने खालको पनि यहाँ पनि बुझिएको छ। के छ तपाईँको यसमा चाहिँ विचारधारणा चाहिँ?
यो हुनसक्छ, किनभने सबै अब मान्छे सबै एकै हुन्छ, मान्छेको केस मिल्छ मन मिल्दैन। अब यहाँ कुन पार्टी कुन परिवेशका साथीहरू हुनुहुन्छ त्यो थाहा भएन होइन। विभिन्न पार्टीकामा आएका छन्, राजनीति गर्नेमा आएका छन्, अब नेतामा आएका छन्, एउटा कार्यकर्तामा आएका छन् यहाँ। तर अब यो पनि हुनसक्छ। यहाँ हरेक अहिले के छ भने 84को बारेमा धेरै नेपालमा अहिले त्यो कुराहरू निकै भाइरल भइरहेको छ। अब 84मा विभिन्न पार्टीहरूले तयारी गरिरहेका छन्, त्यो आधारले यसमा घुसपैठ पनि हुनसक्छ। किनभने यहाँ आफ्नो छवि बनाउनलाई कति
जनताहरूलाई चाहिँ अब यहाँबाट काम गरेर यो श्रमदान गरेको देखाएर जनताहरूलाई चाहिँ एउटा भ्रम छर्ने एउटा चेष्टा हो कि कसैबाट, त्यो पनि हुनसक्छ नि होइन?
यो हुनसक्छ, किनभने हुनसक्छ।
के भन्न चाहनुहुन्छ यो कुराहरूलाई चाहिँ फेदैबाट चाहिँ निमन्त्रणै पार्नुपर्छ भन्न चाहनुहुन्छ या त ठिक छ ओके यो आफ्नो चाहिँ अधिकारको कुरा हो, जे पनि गर्दा हुन्छ भन्न चाहनुहुन्छ कि यो कुराहरूलाई चाहिँ फेदैबाट चाहिँ उखालेर फाल्नुपर्छ भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
यसलाई त यो त एउटा विकृति नै हो। यसलाई विकृतिलाई जरैदेखि उखालेर फाल्नै पर्छ। किनभने जबसम्म यो विकृति रहन्छ तबसम्म देश बन्दैन होइन, देशको विकास हुँदैन। सबैले आफ्नो आफ्नो के अरे पार्टीबाट जितेर गएर सत्तामा पुगेर आफ्नो आफ्नो हाबी मुहाली गरिरहेका छ, सत्ताको दोहन गरिरहेका छन्, देशको होइन ढुकुटी सिद्ध्याइरहेका छन् आफ्नो स्वार्थको लागि, देश विकास गर्न छोडेर भ्रष्टाचार गरिरहेका छन्। त्यसले गर्दाखेरि यस्तो विकृतिहरूलाई व्यथितिहरूलाई हटाउनै पर्छ। किनभने यहाँ यो अभियान भनेको त स्वतन्त्र, यो त निष्पक्ष यो एउटा अभियान हो, यो साझा नेपालीको यो अभियान हो। यो सबैले जोडिनु आवश्यक छ। र यस्ता व्यथितिहरूलाई हटाउनु पर्छ सबै मिलेर। यो त एउटा ठेट नेपालीले, प्रत्येक नेपालीले बोल्न पाउनुपर्छ, हाँसेर बाँच्न पाउनुपर्छ होइन, आफ्नो अधिकारको सदुपयोग गर्न पाउनुपर्छ। यहाँ कतिपय निमुखा जनताहरू चाहिँ, गरिब निमुखा जनताहरू चाहिँ कसले बोल्न नपाउने होइन, आफ्ना चाहेका कुराहरूलाई चाहिँ एकदम गुम्साएर राख्नुपर्ने, कोही आफ्नो कुरा निकाल्न नसक्ने, बोल्दाखेरि चाहिँ तपाईँको राष्ट्रको विरुद्ध, तपाईँ कुनै नेताको विरुद्ध बोल्दाखेरि यहाँ जेल चलन जानुपर्ने स्थिति छ। यस्तो स्थितिहरू यसलाई चाहिँ हामीले सबै नेपालीहरू मिलेर हटाउनुपर्छ। सबै नेपाली एकजुट भएपछि सरकारले कतिलाई थुन्ने। अब यहाँ त पार्टीगतको नेताको बारेमा बोल्यो भने, पार्टीको नेताको विरुद्धमा, मन्त्रीको विरुद्धमा बोल्यो भने यहाँ भोलि प्रहरी घरमा आइपुग्छ। त्यस्तो स्थिति छ यहाँ होइन। अनि उसको लागि राम्रो बोलिदिनु पर्ने, अनि आफ्नो कुरा चाहिँ दबाएर राख्नुपर्ने। यो त एउटा निरङ्कुश शासन जस्तै हो। अब अहिले राजा ल्याऊ देश बचाऊ भन्छन्। अब यो त एउटा राजाले पनि एउटा राजा आउँदैमा यो निरङ्कुशता जान्छ भन्ने पनि होइन, र कुनै पार्टी आउँदैमा यो स्वतन्त्र हुन्छ भन्ने छैन। त्यसले गर्दाखेरि सत्य कुराहरू चिनेर बुझेर अघि बढ्नुपर्छ, सही मान्छे चुन्नुपर्छ र देशको विकासको लागि सबै अघि बढ्नुपर्छ भन्ने।
जस्तै अब सामाजिक सञ्जालमा एकजना बिहार दुलाल भन्ने व्यक्ति अहिले युएसएमा हुनुहुन्छ, उहाँको विचार र आफ्नो प्रतिक्रियाहरू सामाजिक सञ्जालहरूमा चाहिँ प्रस्तुत गर्नुहुन्छ। जस्तै अब उहाँ पनि यो दमकवासी नै हुनुहुँदो रहेछ कुरा बुझ्दाखेरि, भिआर दुलाल भन्ने व्यक्ति चाहिँ उहाँ अहिले युएसएमा हुनुहुन्छ।
हजुर
उहाँले पनि एकदम सकारात्मक कुराहरू गर्नुहुन्छ।
हजुर हजुर।
जस्तै तपाईँ चाहिँ कतिको चिनजान परिचित हुनुहुन्छ भिआर दुलालसँग चाहिँ, चिन्नु भएको छ कि छैन?
ए उहाँलाई चाहिँ अब त्यही उहाँको यही अब सामाजिक सञ्जालबाट
फेसबुक मात्र चिन्नु भएको छ, प्रत्यक्ष भेट भएको छैन?
त्यसबाट देखिरहेको हो। प्रत्यक्ष भेट भएको छैन। उहाँ कस्तो व्यक्तित्व हुनुहुन्छ मलाई प्रत्यक्ष छैन, र पनि सुन्नमा आएअनुसार उहाँ अब राम्रै एउटा राम्रै व्यक्तित्व हुनुहुन्छ भनेर लागेको छ उहाँको।
ए भनेपछि तपाईँले सामाजिक सञ्जालमा मात्रै देख्नु भएको छ त्यो व्यक्तिलाई चाहिँ।
हजुर हजुर, मात्रै।
आज म भन्न चाहन्छु भिआर दुलालको जुन खालको भिजन र सोच विचारहरू छ, साँच्चै नै त्यो विचारले दमकवासीहरूलाई केही न केही कुराहरूको टेवा पुग्न सक्छ, पुग्न होइन। र उहाँले एउटा सकारात्मक भनाइहरू उहाँले आफ्नो फेसबुक वालहरूमा चाहिँ प्रस्तुत गर्नुहुन्छ। साँच्चै नै उहाँ जस्तै व्यक्तिहरू यदि यो दमक बजारमा भइदियो भने स्वतन्त्र व्यक्तिहरूको लागि केही न केही चाहिँ उहाँको भनाइले टेवा पुग्न सक्छ है। यो पनि तपाईँले बुझिराख्नु होला।
हजुर हजुर हजुर,
भन्दै अब हुन्छ, अब हामी अन्तिम अन्तिमतिर छौँ। अब त्यही हो होइन, तपाईँ पनि एउटा स्वतन्त्र नागरिक भएर चाहिँ तपाईँले पनि यो अभियानमा चाहिँ जोडिएर अर्को रेभोल्युसनमा चाहिँ तपाईँ पनि जोडिएर काम गरिराख्नु भएको छ।
यस,
तपाईँलाई म बधाई भन्न चाहन्छु र शुभकामना निरन्तर दिनुहोला है त।
ल ओके, जय श्रमदान।
हस्, धन्यवाद।